छोडा छोडा, हात दुखिसक्यो सबै।
दुखिहाल्छ नि। भित्र भाउजू चाहिँ के गर्दैछिन् हौ? लाउनु नि भाउजूलाई चाहिँ। म चाहिँ एकछिन बाहिर निस्क्यौँ भनेको,
यति छोडाइसक अनि जा न, कहाँ जाने के बाहिर?
अनि म मात्रै गर्नु त
चिया खा।
खाना परिहाल्नु, नखाइ बाँचिन्छ त।
मम्मी, नानी, म माइतमा मम्मी साह्रै बिरामी हुनुहुन्छ अरे, एक्लै हुनुहुन्छ। म त माइत जानु लाग्यो, जान्छु है।
किन बुहारी, घरमा काम यत्रो छ, एउटा नन्दाले गरिसक्दिन, अनि आजै जानुपर्ने तिमीलाई माइत?
मैले पनि गरेकै त हो नि मम्मी, तर माइतमा मम्मी साह्रै बिरामी हुनुहुन्छ, मलाई पनि हेर्नु पर्यो नि त, बिरामी हुनुहुन्छ अरे साह्रै।
हेरिहाल्छन् नि छिमेकीहरूले, यत्रो मकै छोडाउँछ, थपक्क मकै छोडाएर बस्नु, भित्र कति धेरै बाँकी छ।
नै म त जान्छु, मम्मी बिरामी हुनुहुन्छ।
के को जान्छु जान्छु भन्नु न आमा।
पर्दैन बुहारी, काम घरमा अचम्मै छ, सबै मकै छोडाउने राख्ने भकारीमा हाल्नु पर्यो, बाख्रा कुखुरालाई पनि यसो हेर्नु पर्यो, दिनु पर्यो। माइत जानु पर्यो कि हेर्न, तेरो भाउजू एक हप्तादेखि नै कराएर बस्ने भने।
अँ भने
तर मम्मी, आमा बिरामी हुनुहुन्छ माइतमा साह्रै।
चिया पनि चिसो भएछ, खा।
काम गर्ने बेलामा चाहिँ माइत माइत भनेर कुद्छन्, अनि खाने बेलामा चाहिँ बसी बसी खानालाई घरमा कति न। मलाई त रिस उठ्छ हौ।
त्यस्तो के भन्नुभएको नानी, मम्मी बिरामी हुनुहुन्छ।
बिरामी भयो के भयो त, लगिहाल्छन् नि छिमेकीहरूले। यहाँ काम चाहिँ कसले गर्छ, म मात्रै गर्नु?
जाऊ भित्र गएर लुगा फेरेर मकै छोडाउन आऊ।
त्यही त।
नै मम्मी, म त जान्छु माइत।
आज नजानु, एक हप्ता पछाडि जाउली। बिमारी दबाई सबाई खाएपछि विषय भइहाल्छ नि मम्मीलाई।
अँ भने सिटामल खाए भइहाल्यो नि।
कल गर न, मम्मी तपाईँ ठिक हुनुहुन्छ होइन भनेर कल गर है।
होइन मम्मी, साह्रै बिरामी हुनुहुन्छ, सिकिस्तै हुनुहुन्छ।
खोइ हामीले सुनिनौँ त बिरामी छु भनेको।
जान्छु नि ल मम्मी।
अनि मम्मीलाई चाहिँ के भएको?
मम्मी साह्रै सिकिस्तै बिरामी हुनुहुन्छ।
साधारण रुगा खोकी होला नि, आफू डाक्टर हो र मम्मीलाई निको पार्नलाई गएर हेर्नलाई कति न डक्टरै जतिको गर्ने काम चाहिँ कसले गर्छ भने?
होइन नानी, साह्रै बिरामी हुनुहुन्छ।
म त गर्दिनँ है आमा, भनिदिएको छु। मलाई त लास्टै रिस उठिसक्यो भने।
नकर न नकर, म भाउजूलाई राखिहाल्छु नि, यत्रो काम हुँदा हुँदै मैले पठाउँछु त।
त्यही त पठाउनु परे होइन, मलाई त रिस उठिसक्यो भने। के भनौँ कसो गरौँ भइसक्यो यहाँ।
भित्र भाँडा मलेको छैन।
अँ भने भाँडा चाहिँ अब म माझ्नु, खाने बेलामा चाहिँ म नखाएर अनि त्यहाँदेखि भाँडा चाहिँ म माझ्न पर्ने? म त गर्दिनँ है गर्दिनँ।
ल ल
त्यस्तो होइन नानी, म आज गएर भरे आइहाल्छु नि।
अनि त्यो भाँडा चाहिँ भरेसम्म राख्नु, पहिला माझ्नु न, माझ्दा नि हुन्छ, माझेर गएर आउँदा नि भ्याइन्छ।
भो धेरै गल्चेप नगर, एक हप्ता पछाडि जानु। यो मकै भुटेर कोसेली पनि लिएर जानु मम्मीलाई। यो मकै छोडाइसक्नुपर्छ अनि मात्रै जाउली, एक हप्ता लाग्छ।
खान सक्दिनन् तिनकी मम्मीले यो मकै सकै, बुढेसकाल लागेको आमाले कहाँ खान सक्छन् त?
होइन मम्मी, मम्मी साह्रै बिरामी हुनुहुन्छ, एक हप्तापछि गएर खै के हुन्छ हुन्छ।
मलाई त के गरौँ कसो गरौँ भइसक्यो। त्यो भाँडा माझ्नु त फर्स्ट, 12-27 कुरा नगर्नु यहाँ आएर।
त्यस्तो होइन नानी, त्यस्तो नभन्नु न।
होइन कस्तो भन्नु त, म सबै घरको काम गर्छु अनि काम सकेपछि माइतबाट लखर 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 आऊ अनि बसेर उप खोटी लाएर खाऊ भन्नु?
चिया खा न, चिया खा।
खान्न है म त, मलाई रिस उठेको छ, त्यस्तो चिया सिया खानु परे छैन।
नानी, आमा धेरै साह्रो छन् भने एकल फोन गरेर आऊ अनि भोलि जानु। आज त अह समय छैन। बुहारी, भित्र भकारीभरि मकै छन्, बाहिर पनि हेर पुरै मकैहरू छोडाइसकेपछि अनि मकै भुटेर लैजाऊ एक पाती भरेर। मम्मी बिमारी हुनुहुन्छ भने मकै खानिदेऊ, भटमास त खोइ सबै खडेली लागिहाल्यो, छैन होइन नानी?
तिनकी आमाले खान सक्दिनन् क्या आमा मकै, दाँत हुन परेन भने बलिया।
आज नजाऊ है।
मम्मी कामहरू म भरे भोलि आएर गर्छु नि त, म जान्छु है।
मलाई त कस्तो रिस उठिसक्यो आमा भने, यो कति चाहिँ सुन्नु मैले किचकिच थपक्क काम गर्नु भनेको सुन्नु भएन?
जान्दैन त जान्दै, मकै एक पाथी भुट्दे त।
अझ म भुट्दिनु पर्ने मकै आफै भुटेर लगे भइहाल्यो नि। अझ काम पनि सबै म गर्नु अनि मकै पनि भुटिदिनु पर्ने।
नानी तपाईँ पनि भोलि बिहान अर्काको घर जानुपर्छ। तपाईँको आमा भोलि बिहान बिरामी हुनुभयो भने तपाईँलाई पनि त्यस्तै भन्नुभयो भने कस्तो हुन्छ भन्नु त?
म बिहे नै गर्दिनँ।
मम्मी हजुर पनि माइत गइराख्नुहुन्छ, हजुरलाई पनि त्यस्तै पऱ्यो भने के हुन्छ भन्नु त?
त्यो त हो बुहारी, सबैलाई पर्छ यस्तो। मेरो पनि मम्मी हुनुहुन्थ्यो पहिला, असाध्यै जान मन लाग्थ्यो, तर किन घरै बित्छ हामी छेलीको, हामी छोरी मान्छेको त घरै बित्ने। एकछिन मम्मीलाई हेऱ्यो फेरि आइहाल्ने। के गर्छौ त तिमी? कति दिन बसेर आउने?
भरे आइहाल्छु नि मम्मी।
होइन आमा, भाषण मात्रै गर्ने कि काम गर्ने भने? होइन, कस्तो भावनामा डुब्यो तपाईँ? काम चाहिँ कसले, मैले गर्छु? मैले गर्नु काम जति चाहिँ हो।
होइन, म आएर गरिहाल्छु नि,
कस्तो रुन लाग्यो दुईजना कुरा गर्दै। काम गरे भइहाल्यो नि, फर्स्ट सकेर गए हुन्न?
कति कराकी के नकर न।
अनि नकराएर चाहिँ के गर्नु, मलाई मात्रै काम लाउँछौ त।
म गरिहाल्छु नि नानी।
र त भाषण झाट्नु भयो त दुईजना, अब त कामै छोडेर आमा पनि लागिसक्नु भयो उतै।
त्यस्तो होइन, तपाईँले घरै छोड्नु भएको छैन। माइती भनेको कति प्यारो हुन्छ भन्ने तपाईँलाई थाहा नै छैन नानी।
र त देखिसके त कामै छोडेर माइती प्यार भनेर हिँड्दा रहन् त, यहाँ काम लाउन पाएकै छौ।
भोलि बिहान तपाईँलाई पनि त्यस्तै पर्यो भने के गर्नुहुन्छ?
मलाई त पर्दैन, म त काम नसकी त कहीँ पनि जान्न।
छोरी, आमा धेरै बिमारी हुनुहुन्छ अरे, पठाइदिउँ न त, भरे बेलुका आइहाल्छ त।
होइन, काम सकेर गए पनि हुन्छ क्या, डक्टर त होइन नि त। डक्टर हुन् र भाउजू?
त्यो अलिकति भाँडा होला, तैँले माझ्दा पनि हुन्छ नि त। के भयो त?
होइन आमा होइन, हजुरहरू केही गर्नु पर्दैन।
काम लाउने बहाना त धेरै केही चाहिँदैन है, धेरै छन्। यसो उसो गर, मलाई नै काम लाउँछौ जतिखेर पनि। हेप्न पनि कति सकेका हौ,
भाँडा मलेर जाउ न त बुहारी, थोरै छ अरे, थोरै छ होइन छोरी?
थोरै त छ नि।
भाँडा मलिदेऊ।
आफूले दुई दुईटामा हालिन्छ, एकै ठाउँमा हालेर खाए नि त हुन्थ्यो नि। दुई तिनवटा बटुका चाहिने। अनि म माझ्नलाई त्यो धेर खाएका हो कि क्या हो? थालमा थाल बटुका सबै जुठा छन्, थोरै के को हुनु?
हस् आमा, म भाँडा माझेर जान्छु नि।
कति जर्के कि त छोरी मान्छे भएर, हरे शिव।
अनि के गर्नु त, पूजा गर्नु त?
ल ल बुहारी, तिमी भाँडा सक अनि जाऊ है।
हजुर आमा। हस् हुन्छ मम्मी।
छिटो जान्न, छिटो, कति ढिलो गरे। माइत जान्छु पनि भन्ने, अनि भाँडा माझ्न पनि ढिलो गर्ने।
ए हुँदैन हुँदै, आमाको माया सबैलाई हुन्छ। आमा धेरै बिमारी हुनुहुन्छ अरे,
तपाईँ नै हुनुभयो माया गर्ने कति न, काम यत्रो छ, तपाईँले चाहिँ खुब माया गर्नुपर्ने।
धेरै नकरा के, भरे फेरि छोरालाई कुरा लाई भने त हामीलाई गाह्रो हुन्छ नि त।
के को गाह्रो हुनु? किन गाह्रो हुन्छ?
अब त चुप लाग्न, त्यो भाँडा मलिसकेपछि फेरि एक डोको घाँस लिएर आऊ भन्ने हुँदैन र?
अनि अघि त खुब कति न कुरो मिले जस्तो गर्नुहुन्थ्यो त, ठिक्क पार्नु भएर भने।
अनि के गर्ने त, त्यसो नगरी त कामै गर्दैन अहिलेको बुहारीले। अहिले खालि माइत माइत माइत,
त्यही त, म त बुझ्दै बुझिनँ, सोझो मान्छे कराक कराकै गरिछु। आमाको बुद्धिलाई नि मान्नुपर्छ।
तेरो कामै त्यही त हो नि। फकाउनु पर्छ नि त बुहारी, बुहारीलाई त फकाएर काममा लाउने क्या, तँलाई के थाहा?
म त मलाई मात्रै लाउनु भयो भनेर कम्ती रिसाएँ त।
तैँले मात्रै त कहाँ गरेकी छस् त।
हेर्नु ठेला उठ्न आँटिसक्यो, अनि आफू चाहिँ अब टाइसुट लाए जत्तिकै गएर कुर्ता सुरुवाल लाएर रम्रेर निस्किएछिन, अनि चित्त दुख्दैन त मलाई चाहिँ।
ए हुँदैन हुँदैन, लु छोडिदे यो मकै पनि छोडिदे। अहिले घाँस लिएर आएपछि फेरि मकै छोडाउनु दिनुपर्छ कि, लु छोडिदे।
अँ भने भित्र पनि छ नि त, छन त
हेर सबै घाउ बच्चा हातमा, त्यही कारण मकै नै छोडाउनु मन लाग्दैन।
ठेलै उठिसक्यो।
तँ चिया खाइसक, अलिक चिसो चिसो भइसक्यो।
ल चिसो भए पनि म त स्वाट्टै खाइदिन्छु।
अहिले बाहिर आएपछि फेरि नानी एक टोको घाँस ल्याइदेऊ ल भन्छु नि मैले, तँ धेरै जर्किन्छस् के।
ल अनि म त सोझो मान्छे भन्ने, अब यसरी काम लाउनुपर्छ भनेर तपाईँले पनि सिकाउनु भयो, मलाई त्यो पनि थाहा थिएन। म त नि
मलाई थाहा छ नि बुहारीलाई कसरी काम लगाउनु पर्छ भनेर। घाँस लिएर आउँदा आउँदै मकै छोडाउने, मकै छोडाउँदा छोडाउँदै दाउरा ल्याउने, दाउरा ल्याउँदा ल्याउँदै भात पकाउने, रात पऱ्यो नि त।
परिहाल्छ नि त रात, अन्त भोलिपल्ट फेरि भइहाल्छ, उज्यालो भइहाल्छ।
अनि त्यही त, त्यस्तो गरेर बिस्तारी बिस्तारी काममा लाउनु पर्छ के।
होइन आमा, त्यहाँदेखि आमा बिरामी नै हो नि त,
अँ साँच्ची, यो पनि हामीले बुझ्नुपर्छ। धेरै बिमारी छन् भने त पठाउनु परेन बिचारी।
मरिन् भने त फेरि होइन, एक वचन भए पनि बोल्नु न।
के ठेगाना,